सबै घर परिवार इष्टमित्र धन पैसा सबै छोडेर एउटा जंगलमा गएर कुटी बनाएर बस्नु भएको रहेछ। अनि त्यसरी जंगलमा गएर कुटी बनाएर बस्नु भएको गुरुजीको एउटा शिष्य सेवक रहेछ। अनि ती शिष्यले हरेक दिन गुरुजीलाई काहीँ न काहीँबाट केही न केही ल्याएर व्यवस्था गरेर पालेका रहेछन्। आज समय बित्ता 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 एक दिन गुरुजीलाई के लागेछ भने, अब हेर बाबु, म यो कुटियामा धेरै दिन बस्दैन, अब म यो सारा विश्व ब्रह्माण्डमा भएका तीर्थयात्रा गरेर आउँछु। मलाई 5-7 वर्ष 8-10 वर्ष जतिसुकै लाग्न सक्छ, आउन चाहिँ आउँछु, तर तिमी म नआउने बेलासम्म यो कुटियालाई कुरेर बस। छन त यहाँ सम्पत्ति केही छैन, एउटा गीता छ, एउटा गीताको पुस्तक छ, त्यो गीताको पुस्तकलाई राम्रोसँग सुरक्षा गरे, हरेक दिन बिहान साँझ त्यो गीता पढे। तिमीलाई मैले यो गीता पढ्ने उपदेश दिएँ, मैले गुरु वचनलाई सम्झेर यो गीता तिमीले निरन्तर अध्ययन गरे, अध्ययन गरे, अध्ययन गरे। म आउने बेलासम्म तिमीलाई यो गीता कण्ठै होस्, हरेक अध्याय कण्ठ होस् है बाबु भनेर गुरुजीले चेलोलाई, शिष्यलाई, आफ्नो शिष्यलाई छोडेर जब गुरुजी तीर्थयात्रामा जानुहुन्छ, अनि तीर्थयात्रामा गइसकेपछि हामी चाहिँ एउटा सुखले कतिवटा दुःख पाउँछौँ भन्ने विषयको यो सानो दृष्टान्त हो, सबैजना सुन्नुहोस् है। एउटा सुखको लागि कतिवटा दुःख पाउँछौँ हामीले भन्ने एउटा मिठो दृष्टान्त हो। अनि गुरुजी के गर्नुभयो, गुरुजी जानुभयो तीर्थयात्रा निक्लिनुभयो। गुरुजी तीर्थयात्रा निक्लिसकेपछि केही महिना, 15 दिन 1 महिना के बितेको थियो, आज त्यो गुरुजीले राम्रोसँग सुरक्षा गरे गीताको पुस्तक भनेको, त्यस्तो गीताको पुस्तकको गाता मुसाले खाइदिइहाल्यो। राधे राधे। अनि हे भगवान, गुरुजीले राम्रोसँग गीताको सुरक्षा गर्नु पढ्नु भन्नुभएको, गीताको त एउटा गाता मात्रै होइन, दुईटा पानाको बिट पनि खाइसक्यो मुसोले। अनि हरेक दिन चाहिँ के गर्दो रहेछन्, त्यो गाउँबाट ती गुरुका चेलालाई केही न केही यसो सिधा सिधा केही दान भोजन गर्ने व्यक्तिहरू आउँदा रहेछन्। आज गुरुजीलाई गाउँबाट आउनेहरू एकदम चिन्तित मुद्रामा देखिरहेका छन्, एकदम चिन्तामा हुनुहुन्छ, झोक्राइरहनु भएको छ गुरुजी। के भयो गुरुजी भनेर सोध्छन्। अनि के भयो भनेर सोधिसकेपछि यता गुरुजीले के भन्नुहुन्छ भने, के हुनुहरू, गुरुजीले गीताको सुरक्षा गर्नु भनेर छोड्नु भएको, त्यो सुरक्षा गर्न सकिनँ मैले, यसरी मुसाले खाइसक्यो यहाँबाट भनेर यसरी गाता देखाउनुहुन्छ। मेरो पनि खाएको रहेछ, राधे राधे। अनि यसरी गाथा देखाउनुहुन्छ। अनि के चिन्ता मान्नु पर्यो त त्यसरी गुरुजी, तपाईँलाई एउटा राम्रो सजिलो आइडिया सिकाइदिन्छु नि, ल भन्नुहोस् भन्नुहोस् के आइडिया? एउटा बिरालो कुचल्लो ल्याएर पाल्नुहोस्, बिरालो भयो भने मुसो सबै खान्छ, त्यसले मुसाहरू सबै भाग्छ, मुसा एउटा पनि लाग्दैन भनेर ती गाउँलेहरूले आइडिया सिकाउँछन्। ल हुन्छ नि त त्यसो हो भने, किनभने मुसोदेखि त गीता त बचाउनु पर्यो, गुरुजीले रक्षा गर्न भन्नुभएको छ। ल त्यसो भए भोलि ल्याइदिएर आउनुहोस् है भनेर गाउँलेहरूलाई ती गुरुजीले भन्नुहुन्छ। भोलि गाउँलेहरूले एउटा बिरालो ल्याएर आउँछन्। अनि बिरालो ल्याएर आइसकेपछि आज त गाउँलेहरूले दुध पनि ल्याएर आएका थिए। आफूले रोटी बनाउँदा दुधसँग मोलेर अर्थात् रोटी बनाए रोटी, खाना बनाए माम बनाए माम, जे जे बनाउँथे उनले त्यही प्रदान गर्थे। तर पनि त्यो बिरालो चाहिँ सधैँ दुध खाने बानी परेको बिरालो गुरुजीको नजर अगाडि हरेक दिन म्याउ म्याउ गर्न लाग्यो। यता पनि म्याउ गर्छ, उता गए पनि म्याउ गर्छ। गुरुजीलाई झन् तनाव बढ्यो, हे यो बिरालो बरु मुसाको दोबा बस्न सजिलो हुन्थ्यो होला, बिरालो पाल्न सजिलो छैन। सुत्ने बेला पनि कराउँछ, उठ्ने बेला पनि कराउँछ। अनि फेरि गाउँलेहरू आए, त्यो बिरालो त ल्याइदिनु भयो, मुसा थाहा छैन बिरालो ल्याइदिएदेखि, तर मुसा नकराइकन आएर काटेको थियो, बिरालो त हरेक दिन कराउन लाग्यो, मेरो निन्द्रा पनि डिस्टर्ब गर्न लाग्यो, कराएको कराई गर्न लाग्यो भन्न थाले गुरुजीले। त्यसो हो भने चिन्ता नगर्नुहोस्, यो सधैँ दुध खाने गरेको बिरालो हो, अब एउटा गाई ल्याएर बाँधिदिन्छौँ नि त हामी भनेर तुरुन्त गाउँलेहरू गए, एउटा गाई ल्याएर गोठमा बाँधिदिए बिरालोलाई दुध दिनको लागि। अनि गाई त ल्याउनु भयो, गाई ल्याएर के गर्नुहुन्छ? मैले मेरो पूजापाठमै ठिकै छ, त्यो गीता पनि पढ्नै पर्यो, बिहान पूजा गर्नु पर्यो, बेलुका पूजा गर्नु पर्यो, यहाँ गुरुजीको सरसामान पनि यसो मिलाउनु पर्यो, त्यसको पनि सरसफाइ गर्नै पर्यो कुटियामा। तपाईँ चिन्ता नगर्नुहोस्, गाउँबाट कोही त्यो गाईलाई सेवा गर्ने मान्छे, गाईको घाँसपात गर्ने मान्छे हामीले बनाइदिन्छौँ नि त, व्यवस्था गरिदिन्छौँ भनेर गाउँलेहरू भन्छन्। यसो गाउँतिर गए अनि एकजना सामान्य घर परिवारको पढाइ लेखाइ पनि नभएको सामान्य एउटा स्त्री, एउटी कन्या रहेछन्। ए नानी नानी, तिमीले अब हामी तिमीलाई गाउँलेहरू सबै मिलेर जागिर दिन्छौँ, त्यो गुरुको आश्रममा गएर हरेक दिन गाईलाई घाँस काटिदिने, गाईलाई बिहान धोइदिने, बेलुका धोइदिने गरेर आउने गर, गोबर सोबर सोर्ने गर है भने। अनि ती काम नपाएकी कन्या थिइन्, स्त्री थिइन्, विवाह गरेकी थिएनन्, हुन्छ नि त भनिन्। अनि जाँदा जाँदा अब हरेक दिन दायित्व गाईको सेवा गर्न ती कन्या जान लागिन्। अनि आज जान्छन्, भोलि जान्छन्, पर्सि जान्छन्, कहिले पानी आउँछ, कहिले झरी पर्छ, गुरुजी गुरुजी यतै बस्न मिल्दैन भन्न लाग्छिन् ती कन्याले। आज अँधेरो पनि भइसक्यो, यस्तो पानी परेको छ, आज यतै बस्छु गुरुजी भन्छन्। होइन होइन, यता बस्ने ठाउँ छैन, होइन गुरुजी आज त म गइनँ अब भन्न लाग्छिन्। अँधेरो भयो, डर पनि लाग्यो, कि त मलाई पुगाइदिनुहोस् भन्छन्। त्यति भन्दा भन्दै एक दिन बस्छिन्, फेरि अर्को दिन बस्छिन्, ती कन्या त्यहीँ बस्छिन्। कन्या बसिसकेपछि बिस्तारै ती गुरुजीलाई ती कन्याप्रति मोह जाग्न थाल्छ, माया जाग्न थाल्छ। अनि आज बस्दा, भोलि बस्दा, पर्सि बस्दा, ए अब गाई पनि ल्याइदिइहाल्यौ, बिरालो पनि ल्याइदिइहाल्यौ, तिमी पनि बस्न थाल्यौ, अब भएन, अब तिमी मेरै पनि सेवा गर्न थाल भनेर गुरुजी के गर्नुहुन्छ, ती कन्यासँग विवाहबारी पनि गर्नुहुन्छ है गुरुजीले। अनि विवाहबारी भइसकेपछि एक वर्षपछि एउटा सन्तान जन्मिन्छ, अनि त्यसपछि अर्को 2 वर्षपछि अर्को सन्तान, 3 वर्षपछि अर्को सन्तान। गीताको सुरक्षा गर्न बिरालो पालेको है, राधे राधे। अनि 4 वर्ष पुग्दा 4वटा सन्तान, 5 वर्षमा एउटा पेटमा छ। गुरुजी आइपुग्नु भयो, गुरुजी तीर्थबाट आउनुभयो। रामदास, ती भक्तको नाम थियो, चेलाको नाम रामदास। बाबु रामदास के गर्दैछौ? गुरुजी के गर्नु, गीता त पढेका छौ नि, यी को हुन्, कसका छोरछोरी हुन्? प्रभुजी गीता पढेको छु मैले, भन भन ल। पहिलो अध्याय बिरालो, दोस्रो अध्याय गाई, तेस्रो अध्याय यो, चौथो अध्याय यो, पाँचौं अध्याय त्यो, छैटौं अध्याय पेटभित्र प्रभुजी भन्छ। राधे राधे। त्यो भएर एउटा दुःखले हजारवटा दुःख बटुल्छ, बुझ्नुभयो? हामी एउटा दुःखलाई मेटाउन हामी हजारवटा दुःखहरू पछि लागिरहेका छौँ। मोहको जालो यस्तो हुन्छ, मोहको जालोले, मायाको जालोले के गर्छ त भन्नुहुन्छ भनेपछि एउटाको माया मान्न थाल्दा के भन्छ, पहर तान्दा लहर तर्सिन्छ, थर्किन्छ, के भन्छ नि, राधे राधे। अनि गुरुजी चकित पर्नुभयो, चित खानुभयो गुरुजीले, राधे राधे। हे बाबु, तिमीले त गीता पढ भनेको त तिमी त कहाँ गृहस्थी पो पढ्न लागेछौ, आश्रमको कुटियाको सुरक्षा गर भनेको गृहस्थी भएर बसेछौ त। गुरुजी के गर्नु त, हजुरले गीता नछोडे भए यति हुने थिएन। हजुरले गीताको सुरक्षा गर्नु भन्नुभएको थियो, त्यही गीताको सुरक्षाको हो यो सबै then. त्यो मुसाले नकाटे भए मैले बिरालो नपाल्ने, बिरालो नभए गाई नआउने, गाई नभए यी कन्या नआउने, कन्या नभए मैले बिहे नगर्ने। राधे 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 राधे। त्यो भएर जीवनमा हाम्रा एउटा सुख खोज्दा हजारवटा दुःख हाम्रा वरिपरि घुमिरहेका हुन्छन्, तर पनि त्यो दुःखबाट पार पाउने, त्यो दुःखबाट मुक्ति पाउने उपाय के छ भने आफूले आफूलाई चिन्न सक्नु, अन्तस्करणलाई शुद्ध राख्नु, इन्द्रियलाई वशमा राख्नु, हो कि होइन? बोलो भक्तवत्सल भगवानको।
राधे राधे। जसले इन्द्रियलाई वशमा राख्न सक्यो त्यही साधु बन्यो, त्यही सिद्ध बन्यो, त्यही सफल बन्यो, त्यहीले सबैलाई जित्यो। जसले इन्द्रियलाई वशमा राख्न सकेन त्यही सांसारिक सुखमा डुब्यो। हो कि होइन? राधे राधे। ल आउनुहोस् एउटा भजनमा नाचौँ हामी चाहिँ, ती गुरुजी फसे चाहिँ नफसौँ है त। राधे राधे। बोलो राधा रमण भगवानको, उमा महेश्वर भगवानको, भक्त र भगवानको।
गोविन्द भाइ।
राधा कृष्ण राधा कृष्ण भन्छन् भक्तजनले, राधा कृष्ण राधा कृष्ण भन्छन् भक्तजनले, हामी पनि कृष्ण भजौँ यो पवित्र मनले, उठन भक्त नाचन।